कोरोना भाइरसलाई लिएर सीमावर्ती नाकाहरूबाट आवत जावत गर्ने मानिसहरूको जाँच अनि जागरुक गराउने दिशामा मिरिक खण्ड स्वास्थ्य केन्द्रले अभियान सुरु गरेको छ। यस आवश्यकबारे जानकारी दिँदै मिरिकका बीएमओएच डाक्टर टाशी लामाले राज्य सरकारको स्वास्थ्य विभागद्वारा जारी निर्देशनको आधारमा दार्जिलिङ जिल्लाका विभिन्न क्षेत्रहरूमध्ये मिरिकको सीमावर्ती गाउँहरूबाट आउजाउ गर्ने मानिसहरूमा कोरोना भाइरसको संक्रमण बढ्न सक्ने सम्भावनालाई ध्यानमा राखेर खण्ड स्वास्थ्य केन्द्रले अभियान बढाएको जानकारी दिएका छन्।
कोरोना भाइरस जुन चाहिँ छ, चाइनाबाट सुरु भएर नेपालमा पनि एफेक्ट पारेको छ र हाम्रो डिपार्टमेन्टको अर्डर अनुसार हामीले तिनवटा बोर्डर छुट्याएको छौँ, इन्डो नेपाल बोर्डर। एक नम्बर हाम्रो ओकाइटी फ्याक्ट्रीको छेउमा, जहाँबाट चाहिँ म्याक्सिमम् मान्छे नेपालदेखि यता आउने गर्छ, यहाँबाट उता जाने गर्छ। अर्को छ खरबानी, अर्को छ सिस्ने एकतिसे। यो जग्गाबाट चाहिँ व्यापारको लागि चाहिँ प्रायः मान्छे आउने जाने गर्दछ र नेपालमा कोरोना भाइरस फैलिएकोले गर्दाखेरि, एउटा रिपोर्टेड भएकोले गर्दाखेरि स्वास्थ्य दप्तरबाट पनि हामीलाई निकै स्ट्रङ एक्टिभिटिज देखाउने जुन चाहिँ अर्डर आएको थियो, त्यस अन्तर्गत हामीले निकै ठुलो पोस्टर, ब्यानरहरू लगाएर स्टाफहरूलाई तिनटै ठाउँमा डिप्लोय गरेर पर्सनली म आफै गइकन त्यहाँनिर दुवैपट्टिको मान्छेलाई जतिजना पनि क्रस गर्दै थियो, उहाँहरूसँग त्यो बिमारीको लक्षणबारे बताइयो। अनि कसैलाई त्यस्तो छ भने इमिडिएटली मेरो हेल्थ स्टाफले रिपोर्ट गरेर यहाँ हस्पिटलमा पठाउने व्यवस्था गरिएको छ।
अच्छा, अहिले त्यस्तो कुनै सङ्केतहरू देखा परेको छैन?
अहिलेसम्ममा चाहिँ हामी आत्तिनु पर्दैन, त्यो खालको सन्देह कुनै त्यो मतलब डाउटफुल केसेस हामीले भेटाएको छैन। तर यसलाई निकै सिरियसली लिएको छ सरकारले, किनभने 26 तारिकको दिन छुट्टीको दिन भए पनि सिएमओएच भिजिटमा आउनुभएको थियो। हाम्रो स्वास्थ्य भवनबाट एडिएचएस ऱ्याङ्कको एकजना अफिसर पनि आउनुभएको थियो, आएर डल्लै हेरेर जानुभएको छ र रिपोर्टिङ पनि हामी डेली रिपोर्टिङ गर्दैछौँ। कुनै पनि सस्पिसन त्यस्तो छ भने सिधा सिधी स्वास्थ्य भवनमा त्यही दिनमा रिपोर्ट पुगेको हुन्छ।
अहिलेसम्म त्यस्तो कुनै छैन?
अहिलेसम्म कुनै पनि छैन, तर यसको लागि व्यवस्था गरिएको छ, आइसोलेसन वार्डहरू राखिएको छ। यहाँनिर नभए पनि हामीले ठुलो हस्पिटल पठाउने जुन चाहिँ छ, सबै हामीसँग व्यवस्था छ त्यसको चाहिँ।